नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभाको बैठक आज बस्दै बैठकमा प्रधानमन्त्री दाहालले सरकारको वार्षिक प्रतिवेदन पेश गर्ने। निर्वाचन अघि नै गठबन्धन गर्नु कंग्रेसको गलत कदम भएको कंग्रेस महामन्त्री थापाको दावी। गलत कदमकै कारण पार्टी सत्ताप्रिय भन्ने छवि समाजमा बनेको जिकिर। आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको रासोपाका सभापति लामिछानेको भनाई। 84को निर्वाचनमा 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने जिकिर। रुसमा वाग्नर समूहद्वारा विद्रोह स्थगित। वाग्नर समूहका प्रमुख रुस छाडेर बेलारुस प्रस्थान। र कावा पुरुष भलिबल नेसन्स लिगको अन्तिम खेलमा आज नेपाल र उज्बेकिस्तान भिड्दै खेल दिउँसो 1:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 1:01 नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बस्ने गरी बैठक आह्वान गरिएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 53 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन 2078-79, महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079, राष्ट्रिय महिला आयोगको 15औं वार्षिक प्रतिवेदन 2078-79 र राष्ट्रिय दलित आयोगको दोस्रो वार्षिक प्रतिवेदन 2078-79 सभा समक्ष पेश गर्ने सम्भावित कार्यसूची छ। त्यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्नुहुनेछ। राष्ट्रिय सभाका पूर्व सदस्य महेश चौधरीको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सत्तारूढ दलका नेताहरूले वर्तमान सरकार परिवर्तन हुने सम्भावना नरहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनीहरूले सरकार परिवर्तन हुने कुरा हल्ला मात्रै भएको समेत बताएका छन्। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका सचिव दिलाराम आचार्यले तत्काल आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको सरकार नढल्ने दावी गर्नुभयो। उहाँले सरकार परिवर्तन हुने कुरा हल्ला मात्रै भएको टिप्पणी गर्दै सरकार परिवर्तन हुने सम्भावना 1% पनि नभएको दावी गर्नुभयो। उहाँले बजेटबारे अर्थमन्त्री र प्रधानमन्त्रीलाई उठेका विषयमा सम्बोधन गर्ने ठाउँमा जानुपर्ने सुझाव दिनुभयो भने देशमा विद्यमान सबै खाले समस्याको हल गर्न प्रमुख दलहरू गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै कंग्रेसका नेता रामकृष्ण यादवले वर्तमान सरकार परिवर्तन गर्ने आफूहरूको कुनै तयारी र योजना नरहेको स्पष्ट गर्नुभयो। उहाँले कंग्रेस एमालेसँग मिलेर सरकार बनाउन लागि परेको भन्ने कुरामा कुनै सत्यता नभएको भन्दै त्यसलाई हल्लाको संज्ञा दिनुभयो। उहाँले अहिलेको संसदको बनोटले पनि कुनै एक दलले सरकार चलाउने अवस्था नभएकोले आफूहरू गठबन्धनको कल्चरमा गएको बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य सोमप्रसाद पाण्डेले नेपालको इतिहासमा एउटै पार्टीले बहुमत ल्याएको भए पनि बहुमतको पार्टीले देश निर्माण र अवधि पूरा गर्न नसकेपछि गठबन्धन र मोर्चाको आवश्यकता अनुभूत भएको बताउनुभयो। पाण्डेले मुलुकको समृद्धिका निम्ति यो गठबन्धन बनाएको र अहिलेको गठबन्धनमा तलमाथि गरेको खण्डमा जनताले छुट नदिने उल्लेख गर्नुभयो। यता नेकपा एमालेका युवा नेता माधव ढुङ्गेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयु कंग्रेस सभापति शेरबहादुर देउवाभित्र सत्ताको आकांक्षा नपलाउँदासम्म मात्रै भएको टिप्पणी गर्नुभयो। प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि एमाले खेलेको भूमिका प्रतिउत्पादक बनेको उहाँको टिप्पणी छ।
यहाँहरूलाई थाहा भएकै कुरा हो, निर्वाचनपछि जुन सरकार बनेको थियो, केपी ओलीजीको नेतृत्वको सरकार, त्यो सरकारलाई मात्र होइन कि वर्तमान संविधानले नै विकल्प हुँदासम्म के रे जबसम्म यो सरकारमा को विपक्षमा बहुमत जाँदैन, यो सरकार जबसम्म स्थिर जस्तो रहन्छ तबसम्म सरकारले प्रतिनिधि सभाको विघटन गर्न पाउँदैन भनेर संविधानमै व्यवस्था छ। तर 3.5 वर्षपछि केपी ओलीजीले जुन प्रतिनिधि सभाको दुई दुईचोटि विघटन गर्नुभयो, त्यो विघटनको कारणले गर्दा नै वर्तमान गठबन्धनको उपज भएको छ। यो उपज राजनीतिक स्थिरताको लागि हो। त्यस कारणले गर्दा मलाई लाग्दछ होइन, आम जनताको विश्वास छ, आम जनताको भरोसा छ कि यो गठबन्धन राजनीतिक स्थिरताको लागि हो र यो गठबन्धन यो 5 वर्ष त कुनै पनि हालतमा निश्चित रूपमा यो मुलुकको राज्य सञ्चालनमा नेतृत्वदायी भूमिका निर्वाह गर्छ।
एउटा भूमिका खेलेको छ र सँगसँगै हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने काममा पनि यसले ठुलो भूमिका खेलेको छ। त्यसकारण चाहिँ गठबन्धनलाई हामी यत्तिकै नजरअन्दाज गर्ने अवस्थामा पनि छैनौँ। त्यसकारण चाहिँ हामी अबको काम के हो भन्दाखेरि हामीले कबुल एउटा जनतासँग के गरेका छौँ भने हामी पुराना राजनीतिक पार्टीहरू गठबन्धनमा पनि आएका छौँ, एउटा कबुल चाहिँ गरेका छौँ। त्यो कबुलबाट हामी राजनीतिक पार्टीहरू, हामी गठबन्धनकारीहरू बाहिर जान सक्दैनौँ। जनताले त्यो छुट अब हामीलाई दिँदैन। त्यो भनेको मुलुकको समृद्धिको निम्ति हामीले जनतासँग बाचा गरेका छौँ। अब हामी मुलुकको समृद्धिमा जानै पर्छ। हामीले गरौँ। यो देशमा धेरै लामो समयसम्म हामीले बलिदानीपूर्ण सङ्घर्षबाट, बलिदानीपूर्ण क्रान्तिबाट यो देशमा क्रान्ति सम्पन्न गरेका छौँ। अब यो देशमा नेपाली जनताको राजनीतिक अधिकारको निम्ति कुनै क्रान्ति गर्न पनि आवश्यकता छैन। अबको क्रान्ति भनेको यो देशको आर्थिक क्रान्ति हामीले राखेका छौँ। हाम्रो संविधानमा हेर्नुभयो भने धारा 16 देखि 48 सम्म नेपाली जनताको हक अधिकारलाई हामीले सुनिश्चित रूपमा चाहिँ व्यवस्था गरेका छौँ।
उहाँले नेपालको भूमिलाई भारतको नक्सामा कैद गर्दा पनि भारतसँग कुरा गर्न नसक्ने प्रधानमन्त्रीले देशको रक्षा गर्न नसक्ने बताउनुभयो। सत्ता गठबन्धनको रूपान्तरण र परिवर्तनको आवश्यकता भएको उहाँको दावी छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अर्को दलको सरकार बन्ला भनेर निर्वाचन अघि नै गठबन्धन गर्नु कंग्रेसको गलत कदम भएको बताउनु भएको छ। शनिबार नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 प्रथम क्षेत्रीय सम्मेलनमा बोल्दै थापाले निर्वाचनपछि सरकार बनाउनका लागि गठबन्धन बन्नु स्वाभाविक भए पनि निर्वाचन अघि नै अर्को दलको सरकार बन्ला भनेर गठबन्धन गर्नु कंग्रेसको गलत कदम भएको बताउनु भएको हो। कंग्रेसको गलत कदमकै कारण अहिले पार्टी सत्ताका लागि जे पनि गर्ने र सत्ताप्रिय भन्ने छवि समाजमा बनेको उहाँले बताउनुभयो। सत्ता गठबन्धनलाई धेरै महत्त्व दिने गरेको भन्दै थापाले गठबन्धन ठिक ढंगले अघि नबढे बदल्न कंग्रेस तयार हुनुपर्ने उहाँको भनाइ छ। थापाले समाजवादी मोर्चामा सबै कम्युनिस्ट थपिएपछि आगामी निर्वाचनमा कंग्रेस एक्लै लड्नुपर्ने जिकिर गर्नुभयो। उहाँले अहिले कंग्रेसले काम गर्न म्यान्डेट दिँदा पनि कंग्रेसले सही ढंगले काम गर्न नसकेको बताउनुभयो। गठबन्धन बन्नुको प्रमुख कारण अहिलेको मिश्रित निर्वाचन प्रणाली रहेकाले संसदलाई समावेशी बनाउने अन्य उपाय अपनाएर भए पनि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने उहाँले बताउनुभयो।
नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेछ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई के, त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल, अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू बाँकी रहेका सबै पार्टी बनेर एउटै, सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुझ्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्नु नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टकटकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? काङ्ग्रेस फरकौँ एकपटक। काङ्ग्रेसको आइडिया भनेको यो, काङ्ग्रेसको आइडेन्टिटी भनेको यो, काङ्ग्रेस कम्प्रोमाइज गर्दैन। केही कुरा छन् जसमा काङ्ग्रेस कम्प्रोमाइज गर्दैन भन्ने बनाऊ। दोस्रो मैले भने काङ्ग्रेस प्रगतिशील शक्ति हो। प्रगतिशील शक्तिले जहिले पनि अगाडि हिँड्छ, जनतालाई डोर्याउँछ, उसले बाटो देखाउँछ, ऊ प्रतिक्रिया दिएर बस्दैन। हेर्नुहोस्, फलानले यसो भन्यो, ढिस्कानले यसो भन्यो, होइन। नेपाली कङ्ग्रेस पार्टीले त आफूभित्र चिन्तन गर्ने हो। काङ्ग्रेसको लिडर पहिला कुनै बेला गिरिजाप्रसाद कोइरालाले तपाईँलाई पत्रिकामा धेरै गाली गर्यो भनेपछि के भन्नुहुन्थ्यो एकपल्ट भने, त्यसो पत्रिका नपढ भन्नुभयो भन्ने कुरा मैले के साथीहरूले सेयर गर्नुहुन्थ्यो। यसको अर्थ आलोचना नसुन भन्ने होइन।
मैले कहिलेकाहीँ के भने जति त्यो कुन बेलाको कुरा थियो भने गिरिजा प्रसादले संसदको पुनर्स्थापना भन्नुभएको बेलामा थियो, जुन बेलामा हामीले पनि त्यो विषयमा प्रश्न उठाइरहेका थियौँ। तर लिडरसिपले के गर्यो त्यतिखेर? संसदलाई छोड्यौँ भनेदेखि भने हाम्रो शान्ति प्रक्रिया सफल हुँदैन।
त्यस्तै थापाले कंग्रेस प्रगतिशील शक्ति भएकाले प्रतिक्रिया भन्दा पनि जनतालाई बाटो देखाउने काममा क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आईसीसी विश्वकप छनौट खेलमा नेपाली टोलीको प्रदर्शन कमजोर नभएको बताउनु भएको छ। आज सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले सोचे जस्तो नभए पनि नेपाली टोलीको मेहनत कमजोर नभएको बताउँदै निराश नहुन आग्रह गर्नुभएको छ। उहाँले मेहनतका लागि नेपाली क्रिकेट टोलीलाई धन्यवाद समेत ज्ञापन गर्नुभएको छ। शनिबार नेदरल्यान्डसँग पराजित हुँदै नेपाल विश्वकप छनौटबाट बाहिरिएको छ। शनिबारको खेल आफूले पनि लाइभ हेरेको बताउँदै ओलीले एउटा असफलता यात्राको अन्त्य नभएको बताउनु भएको छ। उहाँले नेपाली टोलीलाई स्वदेश फर्किएपछि सँगै खाना खाने गरी भेट्ने समेत बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले रासोपा बलियो भएर अघि बढ्ने देखिएपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको बताउनु भएको हो। उहाँले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 84को निर्वाचनमा एक एक हिसाब लिएर जनतामा जाने जिकिर गर्नुभयो। नागरिकका मुद्दाहरूमा दह्रो उपस्थिति आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने उहाँको भनाइ छ। उहाँले संस्थागत रूपमा नै भिन्न ढंगले नयाँहरूलाई भिडाउने कामले कसैलाई फाइदा नहुने धारणा राख्नुभयो। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलमा राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाईँ नरहेको उहाँले स्पष्ट पार्नुभयो।
गएका बेलामा सप्तरीको 52वटा घर मुसहरहरूलाई बनाएर दिएको बिर्सिनु भयो होला। जनता कोभिडमा छटपटाइरहेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको जोहो गर्दै सयौं जनताहरू बचाएको बिर्सिनु भयो होला। विदेशमा अलपत्र परेका चेलीबेटीहरूलाई ल्याएको पनि बिर्सिनु होला। दाजुभाइ दिदीबहिनीहरू जागिर नपाएर अलपत्र परेका बेलामा विदेशका गल्लीहरूमा लडेर ढलेर बसेका बेलामा उनलाई समन्वय गरेर नेपालमा फुलमालाले स्वागत गरेको पनि बिर्सिनु भयो होला। अन्यायमा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका नागरिकहरूको पक्षमा भएको बिर्सिनु भयो होला। महिलाहरूमाथि भएको विभेदका विरुद्ध त्यस्ता विभेदकारीहरूलाई जेल पछाउने सम्मको रिपोर्टिङ गर्दै क्यामेरा र माइक बोकेको पनि बिर्सिनु भयो होला। पहाडका ठाउँ ठाउँ, गाउँ गाउँ र मधेसका भित्री भित्री बस्ती बस्तीमा गएर नेपाली नागरिकको दुःख सुनेर त्यो दुःखलाई टेलिभिजनमा देखाएर तिनको दुःखमा मलमपट्टि लगाएको पनि बिर्सिनु भयो होला। र भन्दै हुनुहुन्छ कोही कि यो त गफ मात्र गर्छ, काम गर्दैन, कुरा मात्र गर्छ भन्नुभयो होला, बिर्सिनु भयो होला। म तपाईँहरूलाई 84 सालमा फेरि सम्झाउन आउनेछु। अहिले पार्टी बनाउनु पर्ने काम छ। यो पनि बिर्सिनु भयो होला कि आफ्नै नेतृत्वमा 6 महिनाभित्र 21 जना सांसद लिएर सङ्घीय संसदमा गर्जिएको पनि बिर्सिनु भयो होला।
उहाँले आफूहरूको साझा शत्रु भ्रष्टाचार भएकाले त्यसका लागि लडिरहेको जिकिर गर्नुभयो। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले आगामी निर्वाचनमा एमाले प्रतिनिधि सभामा एक्लै 150 सिट हासिल गर्ने दावी गर्नुभएको छ। शनिबार सर्लाहीको लालबन्दीमा नेकपा एमाले मधेस प्रदेश स्तरीय प्रचार भेलालाई सम्बोधन गर्दै भट्टराईले मिसन 84मा एमालेको ध्यान रहेको भन्दै प्रतिनिधि सभामा 150 सिट हासिल गर्ने दावी गर्नुभएको हो। उहाँले अहिलेको जस्तो टाइमपास सरकार बनाएर मुलुकको अर्थतन्त्र, वैदेशिक सम्बन्ध धराशयी बनाउने कार्यलाई बन्द गर्ने जिकिर गर्नुभयो। अहिलेको संसदमा कमजोर पार्टीको नेतृत्वमा बनेको सरकारले मुलुकलाई सही दिशा नदिने उहाँले बताउनुभयो। उहाँले यसअघि एमालेलाई मधेस प्रदेशबाट लखेट्न अनेक प्रयास भएको भए पनि मधेसका नेता कार्यकर्ताहरू एकजुट भएका कारण उक्त प्रयास असफल भएको बताउनुभयो।
मुलुकको अर्थतन्त्र झन डामाडोल, मुलुकको वैदेशिक सम्बन्ध झन डामाडोल, विदेशीले हेप्नसम्म हेपिसके, अर्थतन्त्र धाराशायी हुँदैछ, रोजगारी गुम्दैछ, राष्ट्रिय उत्पादन खतम भइसक्यो, वैदेशिक व्यापार घाटा चरमचुलीमा पुगिसक्यो, विदेशी ऋण र ब्याज तिर्नको निम्ति हामीलाई कति पैसा चाहिने भइसक्यो, कर्मचारीको तलब खुवाउन आन्तरिक ऋण लिनुपर्ने बेला भइसक्यो, अर्थतन्त्र टाट पल्टिरहेका छ। किनभने यस्तो सरकार, त्यसमा पनि संसदमा सबभन्दा कमजोर पार्टीको, तेस्रो पार्टीको नेतृत्वमा, यसले मुलुकलाई सही दिशा दिँदैन। हिजो हामीलाई मध्य प्रदेशबाट लखेट्न, हटाउन, भगाउन अनेक कोसिस भयो विभिन्न कालखण्डमा। त्यसमा तपाईँहरू जुझ्नुभयो, यहाँको पार्टीहरू, यहाँको साथीहरू, कमरेडहरू, र नेकपा एमालेलाई मध्य प्रदेशमा स्थापित गर्नुभयो, भाग्नु भएन, लखेटिनु भएन, डट्नुभयो। अनेक लाञ्छना हामीलाई लगाइयो। यादव साथीहरूलाई यो पहाडेको चाहिँ एजेन्ट हो भन्यो, चौधरी साथीहरूलाई यो पहाडेको एजेन्ट भन्यो एमालेमा लागे भए। तर ती यादव साथीहरू, ती चौधरी साथीहरू, ती झा साथीहरू, ती कोही पनि साथीहरू हटेनन्, डटेर सामना गर्यो।
उहाँले केही समय अघि मधेसकै नाममा मुलुक विभाजन गर्न खोजेको र अन्तर्राष्ट्रिय शक्तिले पनि साथ दिइसकेको अवस्थामा एमाले दृढ भएर प्रतिकार गरेको धारणा राख्नुभयो। आउँदो आर्थिक वर्ष 2080-81 का लागि स्थानीय तहहरूले आज बजेट प्रस्तुत गर्दैछन्। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहले प्रत्येक वर्षको असार 10 गते अघि नै वार्षिक बजेट ल्याउनु पर्ने व्यवस्था छ। हालसम्म 10 स्थानीय तहले बजेट सार्वजनिक गरिसकेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। बाँकी 443 स्थानीय तहले आज बजेट सार्वजनिक गर्नेछन्। स्थानीय तहले पनि विकास निर्माण, स्वास्थ्य, पर्यटन, शिक्षालाई प्राथमिकता दिएर बजेट सार्वजनिक गर्ने तयारी गरिरहेका छन्। जन्मसिद्ध नेपाली नागरिकका सन्तानले नागरिकता पाउने नयाँ व्यवस्थाको कार्यान्वयन सुरु भएको छ। गएको बिहिबार सर्वोच्च अदालतले नागरिकता संशोधन ऐन कार्यान्वयन गर्ने बाटो खुल्ला गरिदिएपछि नयाँ व्यवस्था अनुसार नागरिकता दिन थालिएको हो। केही जिल्लाले अस्ति शुक्रबारदेखि नै जन्मसिद्धका सन्तानलाई नागरिकता वितरण थालेका र धेरै जिल्लाले आजदेखि सुरु गर्ने गृह मन्त्रालयले जनाएको छ। जन्मसिद्धका नागरिकका सन्तानले वंशजको नागरिकता पाउने स्पष्ट व्यवस्था ऐनमा भएकाले नियमावली पर्खन नपर्ने गृह मन्त्रालयको भनाइ छ। लामो समयदेखि विवादमा रहेको नेपाल नागरिकता पहिलो संशोधन ऐन कार्यान्वयनको बाटो खुल्ला भएको हो। नागरिकता ऐनमा गरिएको नयाँ व्यवस्था अनुसार करिब 5 लाखले नागरिकता लिने अनुमान छ। नयाँ ऐनले आमाका नामबाट पनि नागरिकता प्राप्त गर्ने बाटो खुकुलो गरेको छ, तर त्यसका लागि बाबुका विषयमा आमाले स्वघोषणा गर्नुपर्ने विभेदकारी व्यवस्था पनि राखेको छ। यो कानुन अनुसार नेपालको नागरिक आमाबाट नेपालमा नै जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिका हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोराको निज र निजको आमाले तोकिए बमोजिमको स्वघोषणा गर्नुपर्नेछ। यसरी आमाका नामबाट नागरिकता प्रदान गर्दा स्वघोषणा गर्नुपर्ने व्यवस्थाको विरोध भइरहेको छ। हेटौडा उपमहानगरपालिका 2 चौकी टोलमा गैराती भएको दुर्घटनामा परेर एकजनाको ज्यान गएको छ। भैँसेबाट हेटौडातर्फ आउँदै गरेको बागमती प्रदेश 03 002 प 644 नम्बरको स्कुटरलाई बागमती प्रदेश 03 001 ख 851 नम्बरको टिप्परले ठक्कर दिँदा 25 वर्षका अमित कपाडीको ज्यान गएको हो। टिप्परको ठक्करबाट घाइते कपाडीको हेटौडा अस्पतालमा उपचारका क्रममा ज्यान गएको प्रहरी निरीक्षक रामचन्द्र घिमिरेले जानकारी दिनुभयो। ठक्कर दिने टिप्पर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्कुटरका चालक सामान्य घाइते भई हेटौडा अस्पतालमा उपचार पश्चात घर फर्किसकेका प्रहरी निरीक्षक घिमिरेले जानकारी दिनुभयो। बागलुङमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। ढोरपाटन नगरपालिका 5 पाखा पानीका चित्रबहादुर विकको घरमा शनिबार राति 9 बजे चट्याङ पर्दा उनका 6 वर्षीय छोरा दिनेश विक र 9 वर्षीय छोरी सुनिता विकको मृत्यु भएको हो। चट्याङ लागेर चित्रबहादुरकी श्रीमती एम कुमारी विक घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। चट्याङले घर नजिकै बाँधेको एक भैँसी समेत मरेको प्रहरी केसीको भनाइ छ। घाइते एम कुमारीलाई उद्धार गरी अस्पताल पठाएको उहाँले बताउनुभयो। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले आइतबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। जसअनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। आज डलरको खरिद दर 130 रुपैयाँ 96 पैसा र बिक्री दर 131 रुपैयाँ 65 पैसा रहेको छ। युरो 1 को खरिद दर 142 रुपैयाँ 29 पैसा र बिक्री दर 142 रुपैयाँ 94 पैसा रहेको छ। बेलायती पाउन्ड 1 को खरिद दर 166 रुपैयाँ 98 पैसा र बिक्री दर 167 रुपैयाँ 34 पैसा रहेको छ। कतारी रियालको मूल्य 1 को खरिद दर 35 रुपैयाँ 95 पैसा र बिक्री दर 36 रुपैयाँ 11 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा वाग्नर समूहले विद्रोहलाई स्थगित गरेको छ। वाग्नरका प्रमुख एभगेनी प्रिगोजिन रुस छाडेर बेलारुस प्रस्थान गरेका बीबीसीले जनाएको छ। यसअघि सरकारले सेना विरुद्धको अपराधमा मुद्दा चलाएकोमा अब मुद्दा फिर्ता लिने पनि खबरमा उल्लेख छ। थप रक्तपात हुन नदिने भन्दै वाग्नर समूह राजधानी मस्को प्रवेश नगरी फर्किएको हो। प्रिगोजिनका समर्थकहरू गए राति रोस्तोभबाट फिर्ता भएका छन्। भाडाको यो सैन्य समूह वाग्नरले सबै कार्यक्रमलाई फिर्ता लिएको छ। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले एभगेनी प्रिगोजिनसँग कुराकानी समेत गर्नुभएको छ। हिजो वाग्नर समूह हात हतियार सहित मस्कोतर्फ अगाडि बढिरहेको थियो। यो सँगै मस्को सुरक्षा व्यवस्था कडा पारिएको थियो भने राष्ट्रपति भ्लादिमिर पुटिनले यो समूहलाई रोक्न कुनै कसर बाँकी नराख्ने चेतावनी दिनुभएको थियो। रुसले वाग्नर लडाकु समूहलाई आत्मसमर्पण गर्न आग्रह समेत गरेको थियो। अब खेल समाचार। किर्गिस्तानमा जारी सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगको अन्तिम खेलमा नेपालले आज उज्बेकिस्तानको सामना गर्दैछ। बिस्केक स्थित स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्समा नेपालले उज्बेकिस्तानको सामना गर्नेछ। नेपाल र उज्बेकिस्तान बीचको खेल दिउँसो 1:45 बजे सुरु हुनेछ। नेपाल आज पहिलो जितको खोजीमा रहेको छ। नेपालले अघिल्ला 5 खेलमा लगातार हार बेहोरेको थियो। नेपालले पहिलो खेलमा मंगोलिया र दोस्रो खेलमा आयोजक किर्गिस्तानसँग हार बेहोरेको थियो। तेस्रो खेलमा इरानसँग पराजित भएको नेपालले चौथो खेलमा तुर्कमेनिस्तानसँग पराजित भएको थियो। यस्तै शुक्रबार किर्गिस्तानको बी टोलीसँग पराजित हुँदै नेपालले पाँचौं हार बेहोरेको थियो। काभा नेसन्स लिगमा नेपाल सहित 7 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल पुछारमा रहेको छ। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि खेल्नेछ। तेस्रो र चौथो हुने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाको बैठक आज बस्दै बैठकमा प्रधानमन्त्री दाहालले सरकारको वार्षिक प्रतिवेदन पेश गर्ने। निर्वाचन अघि नै गठबन्धन गर्नु कंग्रेसको गलत कदम भएको कंग्रेस महामन्त्री थापाको दावी। गलत कदमकै कारण पार्टी सत्ताप्रिय भन्ने छवि समाजमा बनेको जिकिर। आफू र पार्टीका नेताहरूमाथि भ्रम छर्ने काम भइरहेको रासोपाका सभापति लामिछानेको भनाई। 84को निर्वाचनमा 5 वर्षको हिसाब ब्याजसहित जनतालाई देखाउने जिकिर। रुसमा वाग्नर समूहद्वारा विद्रोह स्थगित। वाग्नर समूहका प्रमुख रुस छाडेर बेलारुस प्रस्थान। र काभा पुरुष भलिबल नेसन्स लिगको अन्तिम खेलमा आज नेपाल र उज्बेकिस्तान भिड्दै खेल दिउँसो 1:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।